चेलाहरू पनि येशूको खातिर बलिदान भए। यो पनि एउटा असल आराधना हो। आज तपाईँ अनि म चाहिँ कसको बलिदान गर्दैछौँ? येशूको चेलाहरू त कोही झुन्ड्याएर मारे, कोही त घाँटी रेटेर मारे, होइन, कसैको त भुँडीमा छुरा हानेर मारे। त्यो बलिदान चाहिँ येशूको निम्ति थियो। आज तपाईँ अनि मैले चाहिँ कसको निम्ति के बलिदान गरिरहेको छौँ? भविष्यको लागि चाहिन्छ हामीलाई, हाम्रो शारीरिक कुरा चाहिन्छ, तर तपाईँ अनि मैले चाहिँ ख्रिस्टको निम्ति बलिदान गर्नु जरुरी छ। आमेन।
आमेन।
अनि त्यो बलिदान चाहिँ के हो भन्दाखेरि तपाईँ अनि मेरो शरीर हो, है, तपाईँ अनि मेरो शरीर हो। कसरी पाउनु भयो भने छिट्टो रोमी 12:1 पढिदिनुहोस्।
यहाँ यसो लेखिएको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर।
आमेन। परमेश्वरको कृपालाई ध्यानमा राखे। कसको कृपालाई रे?
परमेश्वरको।
साथीको हो, परिवारको हो, भविष्यको हो? होइन नि। यहाँ त स्वयं लेखेको वचनले भन्दछ परमेश्वरको कृपा। आज यदि परमेश्वरको कृपा नहुने हो भनेलाई चाहिँ तपाईँ अनि म चाहिँ आउने थिएन। उहाँको कृपा र अनुग्रह कारणले हामी यहाँ छौँ। म तिमीहरूलाई अनुरोध गर्दछु, तपाईँ अनि मलाई चाहिँ आज वचनले अनुरोध गर्दै हुनुहुन्छ है कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई, आत्माको संसारमा जिउनु हो भनेलाई चाहिँ हामी आत्माद्वारा हिँड्नुपर्छ। अनि यहाँ चाहिँ आत्माको उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा, मरेको हो त होइन नि, जिउँदो बलिको रूपमा अर्पण गर, किनकि यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। आमेन।
आमेन।
है, परमेश्वरलाई महिमा होस्। किन भन्दाखेरि वचनले आज हामीलाई काट्छ। यो बिहानी म ठुलो ठुलो कुरा गर्न आएको छैन, तर सामान्य हाम्रो जीवनमा के कुराले चाहिँ प्रभाव पारेको छ। आज संसारमा सोसल मिडियाहरू आइसक्यो, एआई आइसक्यो, होइन, विभिन्न सोसल मिडियाहरू, विभिन्न यो यस्तो टेक्नोलोजीहरू आइसक्यो नि, मान्छेको काम सबै रोबोटले गर्न थालिसक्यो अहिले। तिनीहरू पवित्र आत्माको मन्दिर हो त? होइन नि। तर तपाईँ र म चाहिँ पवित्र आत्माको मन्दिर हो। आमेन।
आमेन।
किनकि हामी चाहिँ हेभेनली मेड हो, हामी स्वर्गबाट बनेको नागरिक हो। किनकि हाम्रो नागरिकता चाहिँ कहाँ छ?
Yes.
स्वर्गमा छ। आमेन।
आमेन।
परमेश्वरलाई महिमा होस्। अनि के भन्दछ भन्दाखेरि जिउँदो परमेश्वरलाई ग्रहण योग्य हुने बलिको रूपमा अर्पण गर। आज कतिजना तपाईँ चाहिँ आज कति कुरा मन लगाइरहनु भएको होला, तर तपाईँले चाहिँ आफ्नो जीवनलाई, आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा चाहिँ परमेश्वरलाई अर्पण गर्नु भन्ने वचनले भन्दछ। प्रत्येक दिन सक्दैनौँ हामी, आजको आज सिद्ध कोही पनि छैनौँ। तपाईँलाई म यही उत्साह दिन्छु, तपाईँले चाहिँ हरेक दिन पवित्र आत्माद्वारा जिउनुहुन्छ हो भनेलाई चाहिँ तपाईँले चाहिँ आफ्नो शरीरलाई चाहिँ जिउँदो बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुपर्छ। आमेन। कोरिन्थी 3 को हामी 15 देखि तल हेर्नेछौँ।
दोस्रो कोरिन्थी 3:15। हो, आजसम्म पनि मोशाको पुस्तक पढ्दा तिनीहरूका हृदयमा घुम्टो हालिएको हुन्छ, तर जब मानिस प्रभुपट्टि फर्कन्छ त्यो घुम्टो हटाइन्छ। अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। हामी सबै घुम्टो हटाइएको मुहारले परमप्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ।
आमेन।
आमेन।
किनकि परमप्रभु स्वयं आत्मा हुनुहुन्छ। म तपाईँलाई एउटा एउटा पद चाहिँ म यहाँ व्याख्या गर्नेछु। हो, आजसम्म पनि मोशाको पुस्तक पढ्दा तिमीहरूको हृदयमा घुम्टो हालेको हुन्छ। व्यवस्था पढ्दा नि आजसम्म चाहिँ घुम्टो हालेको हुन्छ है। तर जब मानिस प्रभुपट्टि फर्किन्छ, सुन्नुहोस् है ध्यानसँग, जब मानिस प्रभुपट्टि फर्कन्छ त्यो घुम्टो हटाइन्छ। आमेन।
आमेन।
किनकि त्यो घुम्टो हटाइन्छ, अब प्रभु आत्मा हुनुहुन्छ। सबैले भन्नुहोस् त, अब प्रभु आत्मा हुनुहुन्छ। भन्नुहोस् त,
अब प्रभु आत्मा हुनुहुँदछ।
को हुनुहुन्छ रे?
आत्मा।
हो, प्रभु आत्मा हुनुहुन्छ भने चाहिँ हामी अब के द्वारा जिउनु पर्दछ? आत्माद्वारा। आमेन। अनि जहाँ प्रभुको आत्मा हुन्छ अनि त्यहाँ स्वतन्त्रता हुन्छ। आमेन।
आमेन।
आज तपाईँको जीवनमा भलाइ कति कुराले बन्धनमा ल्याएको होला, कति कुराले गाह्रो बनाइरहेको होला, भित्र दबेर राखेको होला, कति कुरा तपाईँले बाहिर निकाल्न सकेको छैन होला, यस्तो त्यो बन्धनले बाँधिरहेको होला, जरा गाडिरहेको होला, त्यो चाहिँ जन्जिर जस्तो बनेर बसेको होला। तर जसै तपाईँले आफ्नो हृदयमा पवित्र आत्मालाई स्वागत गर्नुहुन्छ नि, तपाईँमा चाहिँ स्वतन्त्रता बग्न थाल्छ। आमेन।
आमेन।
किनभने पवित्र आत्माले चाहिँ स्वतन्त्रता दिनुहुन्छ। अनि यहाँ लेखेको छ, हामी घुम्टो हटाएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्छौँ। हेर्नुहोस् त, मोशाको व्यवस्थाले चाहिँ घुम्टो हालेको कुरा गर्छ, तर यहाँ चाहिँ प्रभुको कुरा के भन्छ भन्दाखेरि चाहिँ तपाईँ र म चाहिँ त्यो घुम्टो हटाइएको व्यक्ति हौँ। आमेन।
आमेन।
जसले चाहिँ येशू ख्रीष्टको प्रतिबिम्बित गर्छ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदल्दै जान्छ। मलाई त पहिला लाग्थ्यो एउटा महिमा भनेको चाहिँ यस्तो खतरा तल लेभल त्यो बुझेको थिएन कि मैले महिमा भनेको चाहिँ के हो भन्ने कुरा। तर जसै तपाईँ पवित्र आत्मासँग जिउनुहुन्छ नि हरेक दिन, तपाईँ चाहिँ त्यो महिमाको लेभलमा चढ्न थाल्नुहुन्छ। आमेन।
आमेन।
किन भन्दाखेरि पवित्र आत्माले चाहिँ एकै ठाउँ राख्नुहुन्न है। पवित्र आत्माले तपाईँलाई दिन दिनको जीवनमा चाहिँ स्टेप बाई स्टेप तपाईँलाई माथि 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 लैजानुहुन्छ। एक दिन त्यो सिंहासनको त्यो महिमाको बादल जुन परमेश्वरले हामीलाई तयार गर्नुभएको ठाउँमा चाहिँ हामी चाहिँ पुग्नेछौँ। आमेन। किन भन्दाखेरि त्यो ठाउँमा पुग्नलाई चाहिँ हामी एकैचोटि माथि पुग्न सक्दैनौँ।
आमेन।
सगरमाथा आरोहण गर्दा पनि पहिला बेस क्याम्पबाट सुरु गर्नुपर्छ अनि मात्र शिखरमा पुग्न सकिन्छ। हो, हामी परमेश्वरको त्यो महिमाको लेभलमा पुग्नु हो भनेर चाहिँ आज हामी त्यो बेसदेखि नै आफ्नो जीवनलाई चाहिँ पवित्र जिउँदो बलिको रूपमा चाहिँ हामीले परमेश्वरमा अर्पण गर्नुपर्छ। आमेन। अनि हामीले चाहिँ हरेक दिन आत्माद्वारा जिउनु पर्दछ, किनभने हामी चाहिँ आत्माद्वारा बनेको व्यक्तिहरू हौँ। आमेन।
आमेन।
किन भन्दाखेरि अनि अन्तिममा लेखेको छ परम प्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। हेर्नुहोस् है, सबै जति पनि मैले वचनहरू बोलेँ, जति पनि यहाँ कुराहरू लेखेँ भने, तर यो कुरा चाहिँ मबाट आएको होइन है, गिदन थापाबाट आएको होइन, यो चाहिँ परम प्रभुबाट आएको हो। आमेन। किनभने परम प्रभु चाहिँ आत्मा हुनुहुन्छ भन्ने वचनले भन्दछ। जस्तै तपाईँ अनि म चाहिँ हरेक दिन, हाम्रो यो मिनिस्ट्रीको नामै daily walk by the Holy Spirit हो। हामी चाहिँ हरेक दिन पवित्र आत्मासँग हिँडौँ भन्ने यो मिनिस्ट्री हो, होइन? किन जस्तै यो मिनिस्ट्री जसै यो अगाडि बढ्यो नि, परमेश्वरले चाहिँ मिराकल गर्नुहुन्छ। आमेन। किनभने यो मिनिस्ट्रीले चाहिँ अब शक्तिशाली प्रचारकहरू खडा गर्छ अनि शक्तिशाली सेनाहरू खडा गर्छ। आमेन। किनभने आज यो स्कुल नेपालमा कहीँ पनि छैन, गर्न पनि गाह्रो छ। तर आज हामी आफ्नै ठाउँमा आफ्नै व्यक्तिहरू आफन्तहरू मिलिकन चाहिँ हामी यो सेवा गर्दैछौँ। किन भन्दाखेरि हामी चाहिँ पहिला सुरुमा चाहिँ आफ्नो ठाउँबाट सुरु गर्नुपर्छ। आमेन। किनकि हाम्रो आफ्नो भूमिले चाहिँ पहिला बाँच्नुपर्छ अनि मात्र अरूबाट त्यो बग्नुपर्छ। आज हामी यहीँ सक्षम भयो भने चाहिँ हामी यहाँबाट एक एक व्यक्तिहरू खडा भइकन प्रभुको आत्मा र सत्यतामा चाहिँ प्रभुलाई आराधना गर्न कहिले पनि पछि हट्दैन। आमेन।
आमेन।
किन भन्दाखेरि परमेश्वर आत्मा हुनुहुन्छ अनि जसले चाहिँ परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गर्छ त्यस्तो व्यक्तिलाई चाहिँ प्रभुले आज खोज्नु भएको छ। आमेन। के तपाईँ तयार हुनुहुन्छ त्यस्तो व्यक्ति बन्न? आमेन। परमेश्वरलाई महिमा भएको होस्। यो वचनलाई म यत्तिकै राख्छु अनि अन्तिममा तपाईँलाई फेरि पनि एउटा उत्साह दिन्छु। दाउदले चाहिँ पश्चाताप गर्यो है। आज तपाईँको जीवनमा कति कुराहरू त्यस्तो होला जसले तपाईँलाई टुहुरो बनाएको छ होला। तपाईँको जीवनमा पवित्र आत्मा छ, तपाईँलाई लाग्छ होला छ, तर किन काम हुँदैन भन्दाखेरि जबसम्म पवित्र आत्मा तपाईँभित्र बस्नुहुन्न नि काम हुँदैन है। किनकि पवित्र आत्मा चाहिँ जीवित हुनुहुन्छ। आमेन।
आमेन।
उहाँले चाहिँ कार्य गर्न सक्नुहुन्छ, इभन अहिले पनि कार्य गर्न सक्नुहुन्छ, तर तपाईँले चाहिँ आफूलाई तयार गर्नुपर्छ, आफूलाई चाहिँ प्रिपेयर गर्नुपर्छ, आफूलाई चाहिँ बनाउनुपर्छ। परमेश्वरले पहिला चलाउनु भन्दा चाहिँ अगाडि बनाउनुहुन्छ। आमेन। किनभने दाउद शक्तिशाली आराधक त्यो राजा बन्नुभन्दा अगाडि एउटा गोठालो थियो कि परमेश्वरले पहिला उहाँलाई बनाउनु भएको हो कि मात्र पछि चलाउनु भयो कि। त्यही भएर आज हामी शक्तिशाली व्यक्ति देख्छौँ, शक्तिशाली खडा भएको के अरे प्रचारक अगमवक्ताहरू देख्छौँ, उहाँहरूको जीवनमा शक्तिशाली त्यो घटनाहरू भइकन जानुभएको हुन्छ कि कति दुःख, कति कष्ट, कति सर जानुभएको छ कि। आज त हामी कति सजिलै हिँड्छौँ, खान्छौँ होइन। अब अस्ति हामीले यति उकालो आउँदा कति गाह्रो भयो, तर हाम्रो जति पनि अग्रजहरू हुनुहुन्छ जसले चाहिँ यो ठाउँको चाहिँ पहाड पहाड चढ्नु भएको छ कि, जसले सुसमाचार फैलाउनु भयो अनि यो ठाउँमा चाहिँ येशूको राज्य अब बिस्तारै आउँदैछ। किन भन्दाखेरि परमेश्वरलाई त्यो ग्रहण गर्नु, नाम पाउनु, परमेश्वर मेरो मुक्तिदाता भन्नु, त्यो एउटा पहिलो पहिलो हो। तर तपाईँ साँच्चीकै जब पवित्र आत्मा भरिकन ख्रीष्टको महिमा गर्दै परमेश्वरमा आराधना गर्दै अगाडि बढ्नुहुन्छ नि, तपाईँमा चाहिँ केही न केही कुरा चाहिँ बग्न थाल्छ कि परमेश्वरको, अनि त्यहाँ चाहिँ केही न केही हलचल हुन्छ। आमेन। किनकि परमेश्वरको अभिषिक्त जन जहाँ खडा हुन्छ नि त्यहाँ चाहिँ केही न केही चाहिँ शक्तिशाली कुरा घट्न थाल्छ कि। जस्तै पाउल र सिलासलाई मैले उदाहरण दिएँ, किन भन्दाखेरि एउटा शक्तिशाली आराधक व्यक्तिहरू थियो, अनि भित्र अब हामीलाई त कति गाह्रो हुन्छ नि आज मान्छेलाई जेल लग्यो भनेर समात्न पनि होइन, त्यो ठिङ्ग्रोमा त्यस्तो गाह्रो अवस्था पनि उहाँ आराधना गरिरहेको थियो कि। आज तपाईँ अनि म चाहिँ हाम्रो सानो दुःख आउँदाखेरि चाहिँ ला मलाई पवित्र आत्मा केही गर्नु भएन, हामीले यत्रो वचन सुन्यौँ, यत्रो गऱ्यौँ, हामी यत्रो दिन फास्टिङ बस्यौँ, प्रार्थना गऱ्यौँ, केही पनि हुनेवाला छैन कि। तर जबसम्म तपाईँ पवित्र आत्माद्वारा जिउनुहुन्छ हो भनेलाई चाहिँ तपाईँ पहिला सुरुमा चाहिँ हिँड्न जरुरी छ। आमेन। हिँड्न चाहिँ दौडिन सक्दैन है, एक एक पाइला गरेर हिँड्ने हो।
जब तपाईँ एक एक पाइला गरेर पवित्र आत्मासँग हिँड्नुहुन्छ नि, त्यो तपाईँ चाहिँ लङ रेसको घोडाहरू हो। आमेन।
आमेन।
किनकि तपाईँको चाहिँ यो नजिकको यति छोटो दूरी होइन, त्यो अनन्तको दूरी हो। अनि पवित्र आत्माद्वारा हिँड्छौँ भनेर चाहिँ हामी पवित्र आत्माको कुरामा मन लगाउनु पर्छ। जस्तै हामी पवित्र आत्माद्वारा हिँड्छौँ नि, हामीले सबैलाई थाहा छ पवित्र आत्माको फलहरू, गलाती 5:22 र 23 होइन? सबैभन्दा पहिला चाहिँ प्रेम लेखेको छ क्या, होइन? हो, पवित्र आत्मासँग जिउँछौँ हिँड्छौँ भनेर चाहिँ तपाईँ र मेरो जीवनमा त्यो फलहरू देखा पर्छ कि। आज त्यो फल देखा नपरेको कारणले के थाहा छ, हामी चाहिँ पवित्र आत्माद्वारा जिउँदैन कि, होइन? आधी मन तातो गर्छौँ कि, आधी यता पनि उता पनि, तर तपाईँ चाहिँ तातो हुनुपर्छ। आमेन।
आमेन।
किन भन्दाखेरि तपाईँ जब जसै तातो भएर अघि बढ्नुहुन्छ नि, परमेश्वरले चाहिँ तपाईँको जीवनमा शक्तिशाली कुरा गर्न सक्नुहुन्छ। आमेन।
आमेन।
हुन्छ, यो वचनलाई चाहिँ म यतिकै राख्दैछु अनि यो समय चाहिँ म प्रकाश अङ्कललाई दिन चाहन्छु। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
हुन्छ, हामी प्रार्थना गरौँ ल। सबैजना, कतिजनालाई पवित्र आत्माको उपस्थिति तपाईँलाई चाहिन्छ भने तपाईँहरू प्रार्थना गर्नुहोस्। गिदोनले तपाईँहरूको लागि प्रार्थना गरिदिन्छ। तपाईँहरू आफ्नो नयाँ हृदय मलाई दिनुहोस् प्रभु भन्नुहोस् है। जसरी दाउदले यो कुरा चाल पाए कि पवित्र आत्मा नहुँदा जीवन जिउन कति साह्रो पर्दछ भनेर। लाइफमा तपाईँलाई पवित्र आत्मा भएन भने तपाईँ जिउनै सक्नुहुन्न। तपाईँ आफ्नो बल, बुद्धि, माइन्ड, पैसाले केही माइल जान सक्नुहुन्छ, तर पवित्र आत्मा विथआउट होली स्पिरिट तपाईँ अगाडि बढ्नै सक्नुहुन्न। मोसाले यो कुरा भनेको छ, तपाईँको उपस्थिति बिना म एक पाइला पनि अगाडि बढ्न सक्दिनँ। तपाईँ पनि म प्रभु तपाईँको daily walk by the Holy Spirit, पवित्र आत्माद्वारा जिउँछु भने पवित्र आत्माद्वारा हिँड। म पवित्र आत्माद्वारा हिँड्न चाहन्छु। बिहानै उठ्दा good morning Holy Spirit, sorry Holy Spirit भन्नु तपाईँले यदि चाहनुहुन्छ भने आफ्नो मन फिराऊ, पुरानो कुरालाई टोटल्ली डिलिट गरिकन यति बेला पवित्र आत्मालाई बोलाउनुहोस् है। हुन्छ, हामी आउनु सबैजना प्रार्थना गर्नेछौँ।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सबैजना आफ्नो घोडामा आउनुहोस्। धन्यवाद जीवित परमेश्वर बाबा। रिबा शाखा राबा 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 रिकेटेले रेबेसेको थोलो बा साकाटाला राबा सिथोलो इन्दा राबा साकाटाला रिथोलो रुबा साकन्दाला रामा सेको थोलो रुबा शान्दा राला बा सेको थोरिबा।
पवित्र आत्मा आउनुहोस् हाम्रो बिचमा,
येशू तपाईँ राजा हुनुहुन्छ, शक्तिशाली राजा हुनुहुन्छ प्रभु।
तपाईँको उपस्थितिले यो ठाउँलाई भर्नुहोस्।
आज यो बिहानी पवित्र आत्मा तपाईँले यी व्यक्तिहरूलाई प्रभु तपाईँले प्रयोग गर्नुहोस्। यी व्यक्तिहरूको जीवनमा कति कुरा बन्धनहरू होला, येशूको नाम प्रभु त्यो शक्तिशाली त्यो बन्धनहरूलाई म तोड्दछु अनि त्यहाँभित्र चाहिँ पवित्र आत्मा बास गर्नुहोस्, किनकि यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर होस्।
सृष्टि गर्नुहोस्
ओ पवित्र आत्मा तपाईँ आउनुहोस्। आज हामी यो सुरुवातको दिनमा छौँ प्रभु।
उपस्थितिले
यो प्रत्येकलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। यो हृदयमा कति कुराले बाँधेको छ होला, त्यो बाँधेको कुरालाई म प्रभु तपाईँको पवित्र आत्माद्वारा म स्वतन्त्रताको घोषणा गर्दछु, स्वतन्त्रताको म घोषणा गर्दछु।
परिवर्तन ल्याउनुहोस्,
हरेकको जीवनमा म स्वतन्त्रताको घोषणा गर्दछु प्रभु।
सृष्टि गर्नुहोस् उपस्थितिले
साँच्चै नै प्रभु तपाईँ शक्तिशाली राजा हुनुहुन्छ। पवित्र आत्मा प्रभु, जसै दाउद प्रभु शक्तिशाली व्यक्ति थियो, तपाईँको हृदयको व्यक्ति दाउद प्रभु, तर प्रभु जसै दाउद पापमा फस्यो नि, उसलाई यो थाहा भयो कि दाउद चाहिँ प्रभु त पवित्र आत्मा बिना प्रभु टुहुरो भयो, ऊ केही पनि गर्न सकेन शरीरको लेखी प्रभु साँच्चै नै केही समय बाँच्यो, तर आत्मामा ऊ टुहुरो थियो, ऊ भित्र टुहुरो थियो।
परिवर्तन ल्याउनुहोस्। हे पवित्र आत्मा हामी माथि आउनुहोस्,
आज भलै होला हामी कतिजना टुहुरो छौँ होला यहाँ प्रभु, कतिजनालाई होला मेरो जीवनमा पवित्र आत्मा हुन्छ जस्तो लाग्छ, तर काम त हुँदैन।
सृष्टि गर्नुहोस् उपस्थितिले परिवर्तन ल्याउनुहोस्।
तर आज तपाईँ काम गर्नुहोस्, आज तपाईँ बास गर्नुहोस्, आज तपाईँ परिवर्तन गर्नुहोस्, आज प्रत्येकको हृदय तपाईँ परिवर्तन गर्नुहोस्। पवित्र आत्मा तपाईँले परिवर्तन गर्नुहोस्, किनकि तपाईँ शक्तिशाली राजा हुनुहुन्छ, तपाईँ शक्तिशाली प्रभु त्यो यावे हुनुहुन्छ, योद्धा कुलको सिंह हुनुहुन्छ।
हे पवित्र आत्मा परिवर्तन ल्याउनुहोस्,
ओ राफा जिरे एलोहिम एदोनाई परमेश्वर, तपाईँको नामले घोषणा गर्छु। यो बिहानी तपाईँ यी व्यक्तिहरूसँग बोल्नुभएको छ, जस्ट एउटा माध्यम हो, तर पवित्र आत्माद्वारा प्रभु प्रत्येकलाई प्रभु तपाईँले सहायता गर्नुहोस्।
नयाँ बनाउनुहोस् मलाई,
साँच्चै नै पवित्र आत्मा प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस्।
दिनुहोस् फेरि आत्मा।
पवित्र आत्मा तपाईँले गाइड गर्नुहोस्। प्रभु हामीमा पवित्र आत्मा भएन भने के हुन्छ भन्ने कुरा आज चुनौती साथ दिनुभयो।
हे पवित्र आत्मा परिवर्तन
अनि पापले चाहिँ त्यो कुरालाई हटाउँछ। पवित्र आत्मा बास गर्नुहुन्न पापमा। प्रियहरू, आज तपाईँभित्र पाप छ भने पश्चाताप गर्नुहोस्।
प्रिय मण्डली, तपाईँ आज पश्चाताप गर्नुहोस्, कारण परमप्रभु अझै पनि पवित्र आत्मा वास गर्न चाहनुहुन्छ। अनि हृदयलाई पवित्र पार्नुहोस्। यो समय प्रभु प्रत्येकलाई प्रभु तपाईँले त्यो पश्चाताप दिनुहोस्।
पवित्र आत्मा परिवर्तन
ओ प्रभु, प्रत्येकको हृदयमा प्रभु तपाईँले वास गर्नुहोस्। आज पश्चाताप हृदयहरू तपाईँले प्रभु त्यो जसै दाउदले त्यो प्रभु पश्चाताप गर्यो, तपाईँ फेरि पुनर्जीवित गर्नु त्यो आत्माको आज स्थिर आत्मा प्रभु प्रत्येकको जीवनमा हालिदिनुहोस् येशू।
नयाँ बनाउनुहोस् मलाई, आउनुहोस्
ओ रिबा राबा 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 रिखाठा राबा राबा रिखे टे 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 रिबा बा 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 रिमा मा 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 रिबा बा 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 बा।
आत्माले। हे पवित्र आत्मा परिवर्तन
आज हामी के कुरा सुनिरहेका छौँ? आज हामी कसको आवाज सुनिरहेका छौँ?
नयाँ बनाउनुहोस् मलाई,
आज हामी कसको कुरामा मन लगाइरहेका छौँ? तपाईँलाई पवित्र आत्माले भन्दै हुनुहुन्छ, मेरो कुरामा मन लगाऊ, तिमीहरूको शरीर चाहिँ मेरो मन्दिर हो, तिमीहरूको हृदय चाहिँ शुद्ध गर, तिमीहरूको शरीर चाहिँ शुद्ध गर।
आउनुहोस् हे पवित्र आत्मा परिवर्तन।
ओ आज पश्चाताप गर्नुहोस्, आज पश्चाताप गर्नुहोस्, पवित्र आत्मा स्वागत गर्नुहोस् आफ्नो हृदयमा। आज पवित्र आत्मा यो बिहानी काम गर्दै हुनुहुन्छ। यो बिहानी तपाईँको जीवनमा पवित्र आत्माले नयाँ काम गर्दै हुनुहुन्छ।
Holy, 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 holy.
तपाईँको त्यो फोहोर हृदयलाई प्रभु, प्रत्येकको फोहोर हृदय, तपाईँ आफ्नो हृदयलाई प्रभु तपाईँले येशूको रगत धुनुहोस्, त्यो क्रुसमा टाङ्नुहोस् र आफूमा पवित्र आत्मा बास गर्नुहोस्।
हरेक नानाले
पवित्र आत्मा होली स्पिरिटलाई तपाईँले स्वागत गर्नुहोस्, होली स्पिरिटलाई तपाईँले स्वागत गर्नुहोस्।
फेरि नयाँ बनाउनुहोस् मलाई, अझ नयाँ बनाउनुहोस् मलाई, ताकि तपाईँको नयाँ कुराहरू देख्न सकूँ।
पवित्र आत्मा चाहिँ पवित्र कुरामा बास गर्नुहुन्छ। अनि तपाईँको शरीर चाहिँ, तपाईँको शरीरले गलत काम गर्नुहुन्न, तपाईँको शरीरले गलत कुरामा मन लगाउनुहुन्न, तपाईँको शरीर चाहिँ संसारको निम्ति बाँच्ने होइन, तपाईँको शरीर चाहिँ आत्माको निम्ति जिउने हो।
फेरि नयाँ बनाउनुहोस् मलाई, अझ नयाँ बनाउनुहोस् मलाई, ताकि तपाईँको नयाँ कुराहरू देख्न सकूँ।
रिबा राबा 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 रिको टोलो बा से के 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 रिमा मा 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 रिको टोलो रिबा से के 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 रिका ला राबा साको टोरी बा राबा रिके ले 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 के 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 के।
येशू, येशू, तपाईँ मेरो प्रभु,
आओ पवित्र आत्मा, आओ, आओ पवित्र आत्मा, अझै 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 प्रभु पवित्र आत्मा आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
अझ नयाँ बनाउनुहोस् मलाई, अझ नयाँ बनाउनुहोस् मलाई, ताकि तपाईँको नयाँ कुराहरू बुझ्न सकूँ।
हालेलुया, हालेलुया। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, तपाईँ आउनुहोस्। पवित्र आत्मा आउनुहोस्। पवित्र आत्मा, आज तपाईँलाई मौका छ, आज तपाईँलाई मौका छ, तपाईँ फर्केर आउनुहोस्, हृदयलाई तपाईँले फर्काउनुहोस्, पवित्र आत्मा फर्काउनुहोस्।
येशू, हो तपाईँ, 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 येशू,
आज यो मौका छ, तपाईँ चाहिँ आफ्नो हृदयलाई फर्काउनुहोस्, आफ्नो हृदयलाई फर्काउनुहोस्, आफ्नो हृदयलाई फर्काउनुहोस्, पश्चाताप गर्नुहोस्। समय छ, मौका छ, आफ्नो हृदयलाई तपाईँले पश्चाताप गर्नुहोस्, पवित्र आत्मा स्वागत गर्नुहोस्।
Thank you, Holy Spirit. I love you.
जसै पवित्र आत्मा तपाईँ पाउनुहुन्छ, तपाईँको जीवनमा नसोचेको, नदेखेको, कल्पना नगरेको कार्यहरू हुन थाल्छ, किनकि उहाँ चाहिँ कार्य गर्नुहुने ईश्वर हुनुहुन्छ।
I love you. I love Yeshu.
ओ Jesus, hallelujah.
I love you. I love you.
मा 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 मा। जतिजना अन्य भाषा बोल्नुहुन्छ प्रार्थना गर्नुहोस् अन्य भाषामा।
I love Jesus.
जतिजना अन्य भाषा बोल्नुहुन्छ अन्य भाषा प्रार्थना गर्नुहोस्। यो समय पवित्र आत्मा प्रभु यो भित्र बास गर्नुहुँदैछ। पवित्र आत्माको बतासहरू यहाँ चल्दैछ प्रभु, हलचल हुँदैछ यहाँ।
I love you.
ओ रिबा राबा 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 राबा
I love you. I love you, Jesus.
रि टे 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 रि मा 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 रिको टो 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 रिको लो र बा रा बा रा बा रा बा रा बा। ओ प्रभु, आज तपाईँहरूले चाहिँ आफ्नो जीवनलाई पवित्र जिउँदो बलिको रूपमा परमेश्वरमा अर्पण गर्नुहोस्। पवित्र आत्माले भन्दै हुनुहुन्छ, आफ्नो शरीरलाई पवित्र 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 पार, अनि म बास गर्नेछु। आज तपाईँको हृदयमा कति कुराहरू होला, आफ्नो शरीरलाई तपाईँले पवित्र पार्नुहोस्, पश्चाताप गर्नुहोस्। हो, तपाईँको आफ्नो शरीरलाई तपाईँले पवित्र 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 पार्नुहोस्।
Thank you, Holy Spirit.
Thank you Holy Spirit, thank you तपाईँको प्रेजेन्सको लागि, thank you तपाईँ चाहिँ कार्य गर्न सक्नुहुन्छ।